ल है गाइजहरू, हामी चाहिँ झर्नामा आइसकेको छौँ। झर्नामा हेर्न सक्नुहुन्छ झर्ना बबाल। हाम्रो यो झोरको झर्ना पानी पर्न सुरु गरिसकेको छ। सायद जहाँसम्म लाग्छ यो झर्नाको पानी होला जस्तो लाग्छ मलाई चाहिँ। अब साँच्चीकै पानी के हो अब हेर्न सक्नुहुन्छ।
Hey guys, welcome to our new vlog. नयाँ भिडियोमा सबैलाई स्वागत छ, सबैलाई स्वागत छ है गाइजहरू। अनि तपाईँहरूलाई के कस्तो छ, आरामै हुनुहुन्छ, कुशल हुनुहुन्छ होला, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। अहिले हामी फेरि आइसकेका छौँ चन्नेश्वरी भन्ने आउँछ हाम्रो टोखाको माथि हाइट झोर भन्ने ठाउँमा आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले बादल लागेको कारणले केही देख्न सकिएको छैन, पुरै बादलै बादल छ। किनभने एक बिहानै हामी यहाँ आएको छौँ। त्यसपछि तपाईँलाई हामी लानेछौँ यहाँ झोरमाथि बिस्तारै यहाँबाट यसरी जानेछौँ। आशा छ सबैजनालाई मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। प्लस भिडियोहरू मन परेमा सब्सक्राइब पनि हान्ने होला। मेरो भिडियो स्क्रोल नगरिकन हेरिदिनु होला। हामी अहिले यहाँबाट माथि लाग्नेछौँ। मलाई अलिकति सन्चो छैन, त्यही भएको कारणले खासै त्यस्तो बोल्नलाई त्यो भइरहेको छैन। त्यही भएर हामी एक बिहान आइसकेका छौँ। अब हामी तपाईँलाई यहाँ माथि लिएर जान्छौँ, जहाँ बादल पारीको देश भने पनि भयो, किनभने बादलले बादल लगाइरहेको छ। अहिले केही पनि देखा परेको छैन। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि केही पनि देखा परेको छैन। त्यही भएर कारणले हामी चाहिँ बिस्तारै यहाँबाट माथि लाग्नेछौँ। ल है गाइजहरू, भिडियोलाई मन पराइदिनु होला, आशा छ मन पराइदिनु होला आशा। हामी चाहिँ यहाँबाट माथि लाग्नेछौँ। अहिले हालको लागि बिस्तारै माथि बढ्नेछौँ। हामी चाहिँ अब यहाँबाट लागेको। ल है गाइजहरू, भिडियोलाई चाहिँ मन पराइदिनु होला, आशा छ मन पराइदिनु हुन्छ होइन। मन परेमा लाइक एन्ड सब्सक्राइब पनि ठोकिदिनु होला गाइजहरू। आज अलि म अलि असन्चो छु, त्यही भएको कारणले खासै त्यति राम्रोसँग भिडियो बनाउन सकिरहेको छैन। अहिले चाहिँ हामी चाहिँ यहाँबाट लाग्छौँ। भिडियोलाई स्क्रोल नगरिकन हेरिदिनु होला अन्तिमसम्म गाइजहरू, हेर्न सक्नुहुन्छ। ल गाइजहरू, हामी चाहिँ यहाँबाट लागेको, अब माथि जाँदैछौँ। शीतलहर हानिरहेको छ यहाँ। पानी किनभने रातभरि पानी परेको कारणले अहिले चाहिँ कुहिरोहरू लगाइरहेको छ। यो अहिले हल्का फुल्का सिमसिम पानी पनि परिरहेको छ भनौँ न। मेरो भिडियोलाई यसो इन्जोय गर्दै गर्नु होला भ्लगलाई, किनभने अलिकता गाह्रो गाह्रो लागिरहेको छ बोल्नलाई पनि, खै किन हो। ल है गाइजहरू, हामी आइसकेको छौँ माथिपट्टि। अहिले यहाँ जुन बर्खाले गर्दा बाटो भट्केको थियो, अहिले बन्दैछ यहाँ। फेरि पनि भट्केला भने डर छ यहाँ होइन। भिडियोलाई इन्जोय गर्दै गर्नु होला। अहिले हामी गेलालबारी भन्ने ठाउँमा आइसकेका छौँ। हेर्न सक्नुहुन्छ यहाँनिर पुरै कुहिरो कुहिरो छ क्या, यहाँ अगाडिपट्टि केही पनि देखा परेको छैन क्या, त्यही भएको कारणले हेर्न सक्नुहुन्छ। अनि प्लस तपाईँहरूलाई के कसो छ, अनि त्यसपछि हाम्रो के छ भन्दाखेरि अस्तिको गेम पोर्चुगल भर्सेस फ्रान्स तपाईँहरूले को कोले हेर्नुभयो होइन? मैले चाहिँ हेरेको, तर हेर्दा हेर्दा हेरेँ, त्यसपछि मन भरेर आयो कि अब फुटबल हेरिँदैन भनेर जस्तो भयो क्या। किनभने हुन त मैले पहिल्यैदेखि नै रोनाल्डोलाई फलो गर्दै आएको हो। रोनाल्डो एकदम मनपर्छ मलाई, व्यक्तिगत हिसाबले पनि मनपर्छ क्या मलाई। होइन, अरूले जेसुकै भन जस्तो सुकै भन छैन, मलाई चाहिँ रोनाल्डो भनेपछि रोनाल्डोको म त बिग फ्यान हो क्या क्रिस्टियानोको। किनभने उसले आफ्नो जीवनमा आफ्नो करियरमा उसको फुटबलमा कतिको योगदान दिएको छ, कतिको उसलाई फुटबललाई ऊ आफ्नो जीवनसँग दाँजेको छ, त्यो हामीले राम्रोसँग हेरेको छौँ कि। त्यही भएको कारणले फुटबल चाहिँ उसको एउटा जीवनको एउटा भाग थियो कि। फुटबलको पाटो एउटा भयो, हामी हाम्रो जीवनको पाटो एउटा हुन्छ होइन। त्यसो यहाँ पाटो त्यहाँ नजाऊँ, हामी बिस्तारै आफ्नो उसमा जाउँ। अब हामी चाहिँ यहाँ तल लाग्नेछौँ। यहाँ चाहिँ जुन मैले अस्तिको भिडियोमा तपाईँहरूलाई देखाउन सकेको थिएन, किनभने यहाँ चाहिँ तपाईँको मेरो पुरै ब्याट्री डाउन भएको थियो क्या, त्यहाँबाट फर्किन आउँदाखेरि क्या, त्यही भएर केही पनि देखाउन सकेन। होप गरौँ आज देखाउन सक्नेछु कि भनेर।
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर पुरै कुहिरोले घेरिएको छ कि खासै केही देखेको छैन। यहाँ तलपट्टि चाहिँ यता तलपट्टि झर्ना छ गाइजहरू, यहाँ माथिबाट पानी आउँछ। अनि हामी आइसकेका छौँ गाइजहरू, बिस्तारै हामी तल जाँदैछौँ होइन। ब्लगलाई इन्जोय गर्दै गर्नु होला गाइजहरू। हामी बिस्तारै तल जाँदैछौँ। यहाँबाट हालै हालै केही पनि देखाएको छैन, किनभने यहाँ पुरै यो जुन एरिया छ नि, यो एरिया चाहिँ बिहान पानी परेको कारणले पुरै त्यो कुहिरोले छेकेको छ क्या। अनि यहाँबाट देख्न सक्नुहुन्छ, यहाँ यसरी बाटो चाहिँ यही हो है गाइजहरू। तपाईँहरू देखिसक्नु भएको छ कि यहाँनिर यहाँ तल झर्नाको साउन्ड सुनिराख्नु भयो होला सायद तपाईँहरूले, झर्ना ठुलै छ जस्तो छ। अनि हामी जाँदैछौँ अब, इन्जोय गर्दै गर्नु होला गाइजहरू भ्लगलाई। राम्रो नराम्रो के कस्तो छ कमेन्ट पनि गरिदिनु होला, राम्रो लागेमा सब्सक्राइब पनि गरिदिनु होला गाइजहरू। अलिकति मलाई सन्चो छैन कि, सन्चो नभएको कारणले खासै त्यति राम्रोसँग गएको छैन होइन। अस्ति फुटबलले गर्दा मलाई ह्याङ पारेको छ, फुटबल खेलेको रोनाल्डोहरूले, तर लागेको चाहिँ मलाई हो कि, त्यही भएर ह्याङ भइरहेको छु क्या म। रुन मात्रै नसकेको क्या त्यो फुटबलमा त म रोनाल्डो हार्दा देख्दाखेरि त्यस्तो अवस्थामा म भएको के, कसैलाई के भन्नु के नभन्नु भएको कि म त, किन पीडा भयो नि त मलाई। किन आफूलाई मनपर्ने व्यक्ति, आफूले सपोर्ट गरेको एकदम मनदेखि नै सपोर्ट गरेको व्यक्ति हार्दाखेरि त कसलाई चाहिँ चित्त दुख्दैन होइन गाइजहरू। हामी चाहिँ अहिले आइसकेका छौँ यो तलपट्टि जाँदैछौँ बिस्तारै यहाँबाट, किन फेरि तलबाट माथि जानुपर्ने हुन्छ। सबैजनालाई सपोर्ट गर्दै गर्नु होला गाइजहरू। हामी तल जाँदैछौँ, यो झर्नाको छेउमा जाँदैछौँ, झोरको जुन छ बौद्देश्वरी, त्यहाँ मन्दिर छ महादेवको बौद्देश्वरी मन्दिर, जुन महाकाल पनि भन्ने गरिन्छ। यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ यहाँ तल तलबाट यस्तरी बिस्तारै जान्छौँ। सही छ भ्यूहरू क्या। जस तपाईँ हामी भनेको बाइकमा हिँड्ने मान्छे चाहिँ यो भर्याङमा हिँड्न नसक्ने रहेछ है, गाह्रो रहेछ। यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले सबैजनाले। यो चाहिँ यतापट्टि चाहिँ साङ्ला पऱ्यो क्या, यो तलपट्टि साङ्ला पर्छ, यतापट्टि चाहिँ के भन्छ थाहा भएन। जो साङ्ला भन्दा पनि तारकेश्वर एक माथि, यहाँ माथि चाहिँ एक पर्छ, यता माथि चाहिँ फेरि तोखा एक पर्छ। हामी बिस्तारै जान्छौँ। त्यसपछि हाम्रो यो बौद्धेश्वर झरना यताबाट भन्ने भनिएको छ, जुन यहाँबाट बाटो जानु छ। यहाँबाट चाहिँ लास्टै माथिबाट आउनुपर्छ अथवा यहाँबाट तलबाट आउनुपर्ने हुन्छ कि। अहिले हामी तलपट्टि जाँदैछौँ, जुन छ यहाँ तल झरना, ठुलै झरना आइरहेको जस्तो छ, किनभने साउन्ड पनि एकदम ठुलो आइरहेछ। तल गएपछि थाहा हुन्छ ठुलो छ कि सानो छ भनेर। हामी चाहिँ यहाँ मकैको घारीतिर बाटो हिँड्दैछौँ गाइजहरू रहेछ। अनि त्यसपछि हाम्रो यहाँनिर चाहिँ फल फलेको छ है गाइजहरू, नास्पति फलेको छ टन टन। पहिला यहीबाट पनि नास्पति खाइएको थियो। हाम्रो यहाँ बौद्धेश्वरी आइसकेको छ। त्यसपछि हामी तल आइसकेका छौँ गाइजहरू, पुरै आइसकेका छौँ होइन। यहाँ तलबाट झर्नाको उसमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ कत्रो ठुलो झर्ना गइरहेको छ है। यहाँबाट हेर्न सक्नुहुन्छ गाइजहरू। ल है गाइजहरू, हामी चाहिँ झर्नाको छेउछेउमा आइसकेका छौँ। हेर्न सक्नुहुन्छ तपाईँहरू, अहिलेको झर्ना बब्बाल भइसकेको छ। ल हेर्न सक्नुहुन्छ बौद्धेश्वरी जुन छ यो ठुलो ढुङ्गा, ठुलो ढुङ्गाबाट माथि झर्ना आउँछ। यसको झर्नाको तलपट्टि चाहिँ बौद्धेश्वरी मन्दिर छ, जुन महादेव गुफा पनि भनिन्छ, महाकालको गुफा पनि भनिन्छ। यहाँनिर चाहिँ मन्दिर छ तपाईँको शिवलिङ्ग महाकालको, तपाईँहरू हेर्न सक्नुहुन्छ होला। कस्तो छ क्या। झन् पानी पर्ने सिजनमा चाहिँ नजिक नजिक जानुहुन्न भन्न चाहिँ मलाई लाग्छ होइन, तर पनि हामी जानेछौँ क्या। हेर्नु न, बिहान हुन त रातभरि पानी परेको कारणले खासै त्यो भएन होइन। हिजो दिनभरि पानी पऱ्यो,
अनि राति पनि पानी पर्यो, त्यही भएको कारण माथिल्लो त्यो जङ्गलको झरना तनाएछ क्या। तपाईँहरू हेर्न सक्नुहुन्छ, इन्जोय गर्दै गर्नु होला है गाइजहरू। कोही घुम्न आउनु छ, कोही उ गर्न आउनु छ भने यता आउनु सक्नुहुन्छ है। बब्बाल बब्बाल छ यहाँ गाइजहरू। तपाईँहरूलाई अझै नजिक लिएर जाँदैछु म। This is heaven गाइजहरू। ल, सौन्दर्यको सुन्दरता भनेको यही हो। झरना एकदम बवाल ठुलो आइसकेको छ हाम्रो यो झोरको बौद्धेश्वरीमा। को कोलाई खेल्नलाई यो झरना हेर्न मन लाग्छ, इच्छा लाग्छ, सबैजना आउन सक्नुहुन्छ। अहिलेको सिजन भनेको झरनाको सिजन छ, त्यही भएको कारणले यहाँ हेर्न सक्नुहुन्छ। यहाँबाट पनि पानी बब्बाल गइरहेको छ। ल सक्नुहुन्छ, बब्बाल बब्बाल छ क्या, रमाइलो छ। ल गाइजहरू, को कोलाई यसो झर्ना मनपर्छ आइदिनु होला यहाँ बौद्धेश्वरी हाम्रो जुन छ टोखा नगरपालिका झोरमा छ। हामी कहाँबाट आउँदाखेरि तपाईँहरू यहाँ भेट्नुहुन्छ भने सामुकोसीबाट सिधा टोखा गेट हुँदै त्यसपछि टोखा 1 2 2 नम्बर हुँदै माथि आउन सक्नुहुन्छ। अनि त्यसपछि त्यहाँ झोर आउँछ, झोरबाट अलिकति माथि आउनुपर्छ, माथिबाट बौद्धेश्वरी मन्दिर जाने बाटो भन्ने आउँछ, हो त्यहाँबाट आउन सक्नुहुन्छ। यहाँ चाहिँ आउन सक्नुहुन्छ। ओम जय। यहाँ चाहिँ बाबाजी दर्शन सोध्नुहुन्छ। त्यसपछि तपाईँको यो झरना भएको, यो झरनाको तलपट्टि हाम्रो गुफा छ क्या। यो चाहिँ सानो पोर्नु भयो, यो ताल हो सानो। अनि यहाँनिर शिवलिङ्ग पनि छ। यहाँबाट सिधा गुफा जान्छ कि। तपाईँलाई म गुफा लिएर जाँदैछु। सबैजनाले इन्जोय गर्दै गर्नु होला है भ्लगलाई। नजिकबाट च्याएर पनि हेर्न सक्नुहुन्छ यो झरना। अनि यहाँबाट चाहिँ गुफा छ क्या। जय भोलेनाथ। गाइजहरू हामी पनि जान्छौँ अब भित्र। अझै योभन्दा अझै उतातिर छ गुफा, यहाँबाट माथि अझै जानुपर्ने छ। ऊ त्यहाँ माथि क्या। जय। तपाईँ देख्न सक्नुहुन्छ यहाँ गुफा। जय भोलेनाथ, जय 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 महाकाल। अझै यहाँबाट बच्चा भित्र यहाँ छ शिवजीको दर्शन गर्न सजिलो छैन गाइजहरू। जय ओम जय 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 भोलेनाथ। तपाईँहरू हेर्न सक्नुहुन्छ। ओम जय जय महाकाल। अहिले हामी आइसकेका छौँ यहाँ गुफामा, जुन छ यो प्राकृतिक रूपमा यो निस्केको हाम्रो शिवजी हुनुहुन्छ यहाँ महाकाल, जुन महाकालको नामले पनि चिनिनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ बौद्धेश्वरी। ल जय महाकाल, रक्षा गर प्रभु। अब हामी चाहिँ यहाँबाट निस्किनेछौँ। अलि हुनै छ, अब अलिक गाह्रै छ गाइजहरू। यहाँ अलिक गाह्रो भन्दा पनि भित्रपट्टि छ क्या, यहाँ ठुलो चट्टानको बिचमा छ यो, त्यही भएको कारणले। जय जय महाकाल। ओम जय। यहाँ देख्न सक्नुहुन्छ गाइजहरू। ओम जय जय महाकाल। हामी हिन्दूसँग आस्था राख्ने भएको मान्छे, हामी आस्था राख्छौँ हिन्दूसँग जोडिएको कारणले हामी यस्तो गुफा अनि मठ मन्दिर हामी घुम्नलाई अनि त्यसपछि पूजा गर्नलाई हामी कहीँ कतै पनि बाँकी राख्दैनौँ, किनभने हामी भनेको हिन्दूसँग मान्यता राख्ने मान्छेहरू छौँ। अब हिन्दूसँग जो जसले अब मान्यता राख्नुहुन्छ उहाँहरू आउनु सक्नुहुन्छ यहाँनिर। हिन्दू मात्र होइन, हरेक
यो गुफा चाहिँ एकदम पवित्र छ है गाइजहरू। यो तपाईँहरू हेर्न आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। प्लस यहाँको झरना पनि देखाइरहेका छौँ हामी। हामी बाहिर निस्किँदैछौँ। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँबाट झरना देखिरहेको छ। हामी चाहिँ यहाँ गुफाभित्र छौँ, यहाँबाट झरना देखिसक्नुभयो। अनि यो चाहिँ गुफाभित्र, अनि हामी यहाँबाट ल हेर्न सक्नुहुन्छ गाइजहरू। अँध्यारो छ, त्यही भएर कारणले खासै अनुहार देखिँदैन होला, तर झरना चाहिँ देखिराख्नु भएको छ नि। इन्जोय गर्दै गर्नु होला गाइजहरू। ल है गाइजहरू, हामी चाहिँ झरनानिर आइसकेको छौँ। झरनामा हेर्न सक्नुहुन्छ झरना बबाल। हाम्रो यो झोरको झरना पानी पर्न सुरु गरिसकेपछि सायद जहाँसम्म लाग्छ यो झरनाको पानी होला जस्तो लाग्छ मलाई चाहिँ। अब साँच्चै यो पानी के हो अब हेर्न सक्नुहुन्छ। ल गाइजहरू, पानी परेको अवस्था फेरि पानी परिसकेको छ। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ, किनभने पानी पर्न थालेपछि यो झरना पनि बढ्छ, त्यही भएको कारणले। ल गाइजहरू, कसैलाई यस्तो यति झर्नै तपाईँहरूलाई खेल्न इच्छा छ भने आउन सक्नुहुन्छ। यहाँनिर झोरमा हेर्न सक्नुहुन्छ कति ठुलो झरना छ। यताबाट यहाँ पानी परिसकेको अवस्था छ। पानी परेको अवस्थामा चाहिँ हामी भिडियो खिच्न सक्दैनौँ, त्यही भएको कारणले यहाँबाट निस्किनु पर्ने हुन्छ हामी। झरना चाहिँ लास्टै ठुलो छ। ल गाइजहरू, यहाँबाट लागेको अवस्था अब यहाँ पानी पर्न थालेछ। पानी परेपछि अझै ठुलो झरना आउँछ। अनि प्लस यो के अरे पानी परेको टाइममा चाहिँ अलिक भिडियो खिच्न अलिक गाह्रो हुन्छ। यो के अरे क्यामेरा नै बिग्रियो भने डर हुन्छ। त्यही भएको कारण हामी चाहिँ यहाँबाट निस्किन्छौँ गाइजहरू। को कोलाई यसो खेल्न मन लाग्छ, यो झोरमाथि झरना हेर्न मन लाग्छ भने आउन सक्नुहुन्छ तपाईँहरू। इन्जोय। अझ यो झरना अझै ठुलो हुँदैछ यार गाइजहरू। यो चाहिँ हाम्रो प्राकृतिक स्प्रिङहरू है। मान्छेहरू पनि जाँदैछन् यहाँबाट, हामी पनि यहाँबाट लाग्नेछौँ अब सिधै टाढै। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यो पानी कति मजाले गइरहेको छ, यति ठुलो पानी आइरहेको छ माथिबाट। हामी चाहिँ यहाँबाट लागेको अब धेरै बेर बस्यो भने यहाँ भिजिन्छ। ल गाइजहरू, हेर्दै गर्नु होला, भ्लगलाई इन्जोय गर्दै गर्नु होला गाइजहरू। बिस्तारै हामी तल लाँदैछौँ। अब फेरि हामी आफ्नो गन्तव्यतिर लाग्दैछौँ, किनभने धेरै बेरसम्म बस्यो भने पानी अलिक ठुलो पऱ्यो भने तनाव हुन्छ यहाँनिर। त्यही भएको कारणले यहाँबाट निस्किन्छौँ हामी। अब चाहिँ पानीले हल्का रुचियो पनि यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट यहाँ देख्न सक्नुहुन्छ, यहाँ पानी देख्न सक्नुहुन्छ, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस्। ल गाइजहरू, अलिकति भिडियो यताउति भयो होला, किनभने पानी परिरहेको छ। पानी परेको कारणले भिडियोहरूमा पानी गएको छ। भिडियो मतलब क्यामेराको उसमा लेन्समा तपाईँहरू यहाँबाट हेर्न सक्नुहुन्छ गाइजहरू, कत्रो छ क्या, यहाँबाट हेर्न सक्नुहुन्छ। यो चाहिँ माथिको झोरबाट आएको पानी है गाइजहरू, प्राकृतिक स्प्रिङको पानी हो यो, जुन हामी यो तलपट्टि गएर झरना खेल्छौँ। पहिला पहिला हामी यहीँ आएर झरना खेल्थ्यौँ, अहिले त अब यत्रो ठुलो पानी आइरहेछ। अब चाहिँ हामी माथि लाग्छौँ। यो ठाउँ चाहिँ बवाल छ है गाइजहरू, बवाल छ, बवाल बवाल। यो झोरको झरना पानी पर्ने सिजनमा ठुलै आउँछ होइन, अरू टाइममा चाहिँ सानै हुन्छ। यहाँबाट हेर्न सक्नुहुन्छ पुरै के पानी परेर पुरै बाफले त्यो भरे जस्तै के यो कुहिरो, पानीको कुहिरो हो नि त यो, केही पनि देखा परेको छैन क्या गाइजहरू। यो तलपट्टि गाउँहरू छ, गाउँ भन्नाले सहरै काठमाडौँ हो, तर यतापट्टि साङ्ला एक पर्छ। यो के अरे पानी परेर यी सबै यस्तो छ है गाइजहरू, अब देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी माथि जाँदैछौँ आफ्नो गन्तव्यतिर। अहिले चाहिँ हामी माथि आइसकेका छौँ, अझै भर्याङ चढ्न बाँकी छ। हामी कहिले नहिँड्ने मान्छेलाई त गाह्रै हुन्छ यहाँनिर, हेर्न सक्नुहुन्छ। माथि कतिवटा उफ्रिन्छ, थाकिएको अवस्था। ओह, त्यो भर्याङ चढ्दाखेरि थाकिएको अवस्था गाइजहरू। कति गाह्रो हुँदो रहेछ, कहिले नहिँड्ने मान्छेलाई त भर्याङ चढ्नलाई त। यहाँबाट हेर्न सक्नुहुन्छ गाइजहरू। हामी बिस्तारै माथि जाँदैछौँ खुट्टाको एक्सर्साइज गर्दै, किनभने भर्याङ हिँड्नु भनेको नै खुट्टाको एक्सर्साइज हो गाइजहरू। तपाईँहरू हेर्न सक्नुहुन्छ। थाक्यो, आराम गरेर जाने, आराम। थाक्यो। यहाँनिर यता त्यो तलतिर झर्ना छ कि, यहाँबाट पनि देख्छ, देख्न त तल गयो भने झन् बब्बाल दामी। त्यहाँ तल देख्न सक्नुहुन्छ, त्यहाँ माथिबाट आउँछ त्यो झर्ना चाहिँ। त्यहाँ बसेर पनि हुँदैन होइन गाइजहरू, बिस्तारै बिस्तारै लाग्नु पऱ्यो, किनभने हामी पनि गन्तव्यमा जानु पऱ्यो नि त, घर जानुपर्छ हामी पनि, अनि टाइममा पुग्नु पऱ्यो होइन। यहाँबाट हेर्न सक्नुहुन्छ झर्ना देखिरहेको छ कि, तपाईँहरूले म जुम गरेर देखाइदिन्छु। यो हेर्न सक्नुहुन्छ, यहाँबाट झर्ना गइरहेको छ कि, यति ठुलो झर्ना छ, ठ्याक्कै माथिपट्टि छ कि, यो ठुलो चट्टानको माथिपट्टि हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब बिस्तारै बिस्तारै माथि लाग्दैछौँ, थकाइ मार्दै बिस्तारै चढ्दै गइरहेको छौँ। भिडियो पनि अलि लामो नै होला जस्तो छ, त्यही भएर कारणले यो चाहिँ तपाईँको के को बोट थाहा छैन, अङ्गुरको बोट जस्तो लाग्यो। हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो यहाँबाट यहाँनिर चाहिँ हाम्रो तल पानी लाने ठाउँ छ कि, यहाँ बन्द गरेर तल पानी लाग्नु भएको छ। सबै काठमाडौँलाई पानी खुवाउने यहीँबाट हो, सबै त नभनौँ, जोस टोखा, तारकेश्वर अनि त्यसपछि बालाजु, यो क्षेत्रलाई यहाँबाट पानी वितरण गरिन्छ। अब हामी चाहिँ माथि निस्कन लागिसकेका छौँ गाइजहरू। लास्टै थाकियो कि, थाकिने पनि। फाइनली गाइज हामी माथि आइसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। लास्टै थकान लाग्यो। यहाँबाट चाहिँ तपाईँको टोखा सामखुसी जान्छ, अनि यो बाटो माथि हुँदै नुवाकोट त्रिशुली जान्छ है गाइजहरू। अनि हाम्रो यो सन्देश्वरी झोर भनेर म्याप छ, हेर्न सक्नुहुन्छ। अलिकति माथि जान्छौँ यहाँबाट, त्यसपछि फर्किन्छौँ हामी पनि। ल गाइजहरू, अब चाहिँ हामी यहाँ अलिकति माथि लाग्नेछौँ यहाँबाट। त्योभन्दा अगाडि म पानी खान्छु अलिकति। जुन यो तपाईँले देखिसक्नु भएको छ 10X भनेर, यो चाहिँ 10X क्लबको है गाइजहरू। अब चाहिँ हामी यहाँबाट माथिसम्म जानेछौँ, जुन माथि खोला आइसकेको छ त्यो खोलाको नजिकबाट हामी फर्किनेछौँ। धेरै पर पनि जाने छैनौँ, किनभने यहाँबाट गइयो भने पानी पर्ने सिजन छ, पानी परिरहेको छ, ठाउँ ठाउँमा पहिरो पनि गइरहेको हुन्छ। त्यही भएर कारणले हामी यहाँभन्दा माथि जाँदैनौँ। बस त्यहाँनिर हाम्रो जुन पुल बनाइएको छ त्यहाँसम्म जानेछौँ, त्यहाँबाट फेरि फर्किनेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ तपाईँको पान पसल थाप छ कि, पान पसल राखेको हुन्छ। यही हो गाइजहरू, पहिला हामी यहाँनिर बसेर बाइकहरू धुन्थ्यौँ होइन, अहिले चाहिँ यत्रो ऊ गरेर पुलहरू बनाएर दामी बनाएको छ। हामी यहाँबाट माथि नजाउँ गाइजहरू, यहाँबाट माथि नजाउँ, यहाँबाट फर्क्नु पऱ्यो। त्यो जति माथि गयो त्यति फेरि ऊ हुन्छ, पानी परिरहेको ऊ छ, त्यही भएर हामी टाइममै घर पुग्नुपर्ने हुन्छ।
ल है गाइजहरू, हामी चाहिँ रिटर्न लाग्यो यहाँबाट, फर्क्यौँ हामी चाहिँ यहाँबाट। सबैलाई भ्लगलाई इन्जोय गर्दै गर्नु होला। अलिकता सिमसिम पानी पनि परिरहेको छ, त्यही भएर धेरै माथि गएर पनि काम छैन होइन सबैजनालाई। हो के ल, हामी चाहिँ तल लागेको गाइजहरू, अब बिस्तारै जाँदैछौँ। पानी परेको अवस्था कुकुरले अघिदेखि यहीँ बसिरहेको छ, कसलाई कुरा बस्यो। यदि तपाईँहरू घुम्न इच्छुक हुनुहुन्छ भने आउन सक्नुहुन्छ यो झोरमा गाइजहरू, बबाल छ बबाल। अनि बस्न खाना बस्न पनि सुविधा टन्नै छन् यहाँ। यो उहरू बनाएको छ, रिसोर्टहरू बनाइएको छ, जुन छ जङ्गलको छेउछेउमा बनाइएको छ। एउटा सानो कुरो चाहिँ के छ भन्दाखेरि तपाईँहरूको पानी परिरहेछ क्या, सिमसिम पानी परिरहेछ। मेन कुरो पानीले गर्दा मोबाइल बिग्रियो भने डर हो, अरू त केही पनि होइन होइन। त्यो भिडियो खिच्नलाई त्यस्तो ठुलो कुरो चाहिँ होइन। जे होस् पानी पर्दाखेरि चाहिँ तपाईँको भिजेर बिग्रियो भने डर हो, किनभने योभन्दा अगाडिको पनि पानी परेर भिजेर बिग्रेकै मोबाइल हो कि। यहाँनिर चाहिँ तपाईँको पहिरो गएको थियो, पहिरो गएरलाई यो जाली हालेर बनाउँदैछन्, किनभने बाटो पहिरो गएर बाटो नै सर्लकै खाइदिएछ क्या। हाम्रो यो सामुखुसीको गाडी चाहिँ माथिसम्म पुग्छ है गाइजहरू, झोरसम्मै पुग्छ, झोर रे त्यो गरे गुर्जेसम्म पुग्छ है गाइजहरू। गुर्जे पनि मानेसम्म पुग्छ भन्ने सुनेको छु। यो गाडी चाहिँ मानेसम्म जान्छ क्या सामुखुसीको गाडी। यहाँनिर चाहिँ तपाईँको ढलान गरेर पनि अलिकता तलमाथि खाँचो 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 बाटो छ क्या, कालो पत्थर गरेर जस्तो हुँदैन होइन गाइजहरू। यहाँबाट हेर्न सक्नुहुन्छ, दामी भ्यू देखिन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। रोमान्स रे, all in one hotel restaurant. ल गाइजहरू, यहाँ रेस्टुरेन्ट चाहिँ रोमान्स रेस्टुरेन्ट रहेछ ल, नामै खतरा के। अब बिस्तारै काठमाडौँको भ्यूहरू पनि देख्दैछ। यो अहिले कुहिरो बिस्तारै हट्दैछ, बिहानभरि रातभरि पानी परेको छ, त्यही भएर कारणले त्यसको हुस्सु लगाइरहेको छ गाइजहरू होइन। यहाँबाट हेर्न सक्नुहुन्छ काठमाडौँको भ्यू, साङ्ला उता अगाडि यहाँबाट हेर्न सक्नुहुन्छ। ल गाइजहरू, भिडियो पनि साह्रै लामो भइसक्यो होला सायद जहाँसम्म लाग्छ, किनभने धेरै लामो भिडियो बनाए पनि तपाईँहरूलाई हेर्नलाई अल्छी लाग्छ होला, त्यही भएको कारणले अहिलेको लागि चाहिँ हामी यहीँ भिडियोलाई टुङ्गाउन चाहेको छौँ। किनभने जति हुन त भिडियो जति खिच्यो त्यति खिचो खिचो लाग्ने। यहाँबाट चाहिँ फुलबारी प्रवेशद्वार है, यहाँबाट माथि फुलबारी जान्छ, यहाँबाट पनि जान्छ, त्यहाँ तलबाट पनि जान्छ भन्ने सुनेको थिएँ। त्यही त कहाँ थियौँ हामी? साँच्ची भिडियो पनि धेरै लामो भइसक्यो होला जहाँसम्म लाग्छ। अब भ्यू अब जति देखायो त्यति हेरौँ हेरौँ लाग्छ, जति हेरौँ त्यति खिचो खिचो लाग्छ होइन भ्यूहरू। भ्यू भनेको यस्तै चिज रहेछ, त्यही भएर ल गाइजहरू भिडियो हेरेर कमेन्ट गरिदिनु होला, अनि भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु, प्लस सब्सक्राइब पनि हानिदिनु। अहिलेको लागि चाहिँ हामी छुट्याउन चाह्यौँ। अहिलेको लागि भिडियो यति नै यहीँ टुङ्ग्याउन चाह्यौँ। पछि पछि फेरि नयाँ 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 राम्रो राम्रो भिडियो लिएर आउँदैछौँ, त्यसको लागि चाहिँ वाच गर्दै गर्नु, हेर्दै गर्नु होला भिडियोहरू। नयाँ अपडेटको लागि सब्सक्राइब पनि गर्नु होला, सब्सक्राइब गरेर घन्टीमा गएर अल पनि थिचिदिनु होला, ताकि हाम्रो नयाँ नयाँ भिडियो डाइरेक्ट तपाईँको उसमा आओस्। यहाँबाट हेर्न सक्नुहुन्छ भ्यू। अहिलेको लागि चाहिँ सबैलाई बाई बाई, ताया टाटा, सियोनारा। हस् त, आज दिन शुभ रहोस्।